यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू समर्पण मिडियासँग जोडिनु भएको छ। हामीले विशेष गरेर स्थानीय तहमा पछिल्लो समय भइरहेका काम कारबाहीहरू कस्ता भइरहेका छन् भन्ने बारेमा स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गरिरहेका छौँ। आज मसँग मेरो अतिथिको रूपमा साहिल गाउँपालिकाका अध्यक्ष धर्मराज जोशी हुनुहुन्छ। उहाँ निर्वाचित भएर आएदेखि साहिल गाउँपालिकामा के कस्तो कामहरू भइरहेको छ, विशेष गरेर स्वास्थ्य, शिक्षा, पूर्वाधारको क्षेत्रमा साहिल गाउँपालिकाले के के काम गरिरहेको छ भन्ने बारेमा र स्थानीय सरकारमा उहाँ आइसकेपछि, प्रमुखको रूपमा आइसकेपछि त्यो अनुभव कस्तो रह्यो भन्ने कुरालाई जोडेर कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद छ समर्पण मिडियालाई, जुन चाहिँ मलाई आफूलाई बोल्ने अवसर राख्न दिनुभएको छ, धन्यवाद छ।
हजुर हजुर। अब अध्यक्षज्यू, यो करिबन करिबन यहाँहरू निर्वाचित भएको 2.5 वर्ष करिबन हुँदैछ होइन। यो बिचमा साहिल गाउँपालिका पछिल्लो समय यहाँको नेतृत्वमा यहाँ चुनाव जितिसकेपछि कसरी चलाइरहनु भएको छ, के छ त्यहाँको ताजा अवस्था?
साहिल गाउँपालिका विकासका दृष्टिकोणले सबैभन्दा विकट र विकासका दृष्टिकोणले सबैभन्दा डोटीकै सबैभन्दा पछाडि परेको ठाउँभित्र गणना गरिन्छ। साहिलभित्र थुप्रै समस्याहरू छन्। साहिलमा चाहिँ जुन चाहिँ हालसम्म विकासका दृष्टिकोणले चाहिँ विकासले त्यति प्राथमिकता नपरेका शिक्षा, स्वास्थ्य, कृषि, सडक, यातायात जस्ता महत्त्वपूर्ण विषयमा त्यहाँ चाहिँ काम गर्नुपर्ने देखिन्छ।
हजुर,
र हामी निर्वाचित भइसकेपछि हामीले जनतासँग धेरै कुराहरू उठान गऱ्यौँ र त्यहाँका समस्याहरू, जनजीविकासँग जोडिएका धेरै समस्याहरू, चुनौतीहरू छन्। ती चुनौतीहरूलाई आत्मादेखि नै आत्मसात गरेर केही विकासका कुराहरूमा चाहिँ हामी निरन्तर रूपमा लागेका छौँ। विकासका दृष्टिकोणले सबैभन्दा गाह्रो कष्टकर जीवन साहिलका मान्छेले बिताएको कुरा पनि यहाँलाई थाहा छ। सडकका दृष्टिकोणले चाहिँ अहिले पनि हामी चाहिँ हाम्रा सडकहरू बर्खायाममा 4 महिना चाहिँ हामी अहिले पनि पैदल यात्रा, डोकोमा सामान बोक्ने, अकालमा एम्बुलेन्स जस्तो सडक सञ्जाल नभएका कारणले अकालमा मृत्यु हुने समस्याहरू साहिलमा छ। त्यसैले सडक सञ्जाललाई चाहिँ प्रत्येक बस्तीसम्म जोड्ने गरी साहिल गाउँपालिका हामी जो 2079 सालमा जुन निर्वाचित भएको टिम छ, यो टिमले चाहिँ निरन्तर रूपमा सडक सञ्जालका मुद्दालाई प्रत्येक गाउँ बस्तीसँग जोड्ने गरी हामीले काम अगाडि बढाएको छौँ। यस
देखिने गरेर सडक सञ्जालमा के के काम भएको छ अहिलेसम्म?
हो के के काम गरेका छौँ भन्दाखेरि
आश हजुर, आश आश, इडिबी मध्ये जति सब आश हजुर, जति सब बजारका गाउँका पहाडका मालका।
इडिबी भरेर अमेरिका जाने सोचमा हुनुहुन्छ? त्यसो भए सिधै धनगढी हसनपुरमा रहेको समर्पण पुस्तक पसलमै गएर इडिबी भरौँ है। सन् 2026 का लागि अग्रिम बुकिङ खुलिसकेको जानकारी गराउँदछौँ। याद राख्नुहोस्, सन् 2025 का लागि 6 जना विजेता बन्न सफल र हालसम्म 20 जनालाई इडिबी परिसकेको समर्पण पुस्तक पसलमै इडिबी भरौँ। विश्वास तपाईँको, सेवा हाम्रो।
साहिल गाउँपालिकामा हामी 6वटा वडा हुन्, हाम्रा विशेष गरी 6वटा वडा छन् र 20,000 भन्दा बढी त्यहाँको जनसङ्ख्या छ। र भौगोलिक दृष्टिकोणले उतातिर सिलगढी पूर्वी चौकीसँग जोडिएको, उतातिर दिपाई सिलगढी नगरपालिकासँग जोडिएको र यता बझाङ, उता बैतोडी होइन, उता आदर्श, भौगोलिक दृष्टिकोणले धेरै ठुलो फराकिलो भूभाग भावना क्षेत्रफल भएको कारणले गर्दाखेरि त्यहाँ सडक सञ्जालमा काम गर्नलाई धेरै गाह्रो छ।
क्षेत्रफल
यसका बावजुद हामीले चाहिँ के गर्यौँ भन्दाखेरि साहिल गाउँपालिकाभित्र सडक सञ्जाललाई कसरी जोड्ने भन्ने प्रमुख मुद्दा, त्यहाँका बस्तीलाई कसरी सडक सञ्जालसँग जोड्ने भन्ने कुरालाई हामीले यसरी काम गर्दैछौँ कि जुन चाहिँ पहिलो कुरा जुन सदरमुकाम जोड्ने बाटो थियो, जुन चाहिँ दिपाइलदेखि मात्रै तपाईँको दिपाइलको बाटो जुन साहिल हुँदै मेलेक हुँदै मौवा नगरदह हुँदै दिपाइल जाने एउटा मात्रै सडक थियो। त्यो सडकलाई चाहिँ स्तरोन्नतिका साथ पिचसहित कालोपत्रेसहित साहिलसँग जोड्ने गरी विभिन्न चरणमा विभिन्न ठाउँमा साहिल गाउँपालिकाको तर्फबाट हामीले यो मुद्दालाई उठाएर क्रमागत रूपमा चाहिँ तलबाट पिचको रूपमा अगाडि पुगेको छ। लगभग साहिल गाउँपालिकाको केन्द्रभित्र कालोपत्रे सडकको योजना चाहिँ परेको छ र थप त्यसलाई मेनलेकभन्दा अगाडि बढाउनुपर्छ भनेर यो खुटिया सडक प्रमुखलाई चाहिँ पत्राचार गरेर अनुरोध पनि गरेको छौँ। त्यही सडकलाई चाहिँ बझाङको गुरेना बाँधसम्म कालोपत्रे अगाडि बढाउनुपर्छ भनेर 50 किलोमिटर को आई गर्ने काम पनि सम्पन्न भएर प्रतिवेदन फाइनल गर्ने चरणमा मन्त्रालयले लागेको छ। त्यसैले यो बाटोलाई चाहिँ क्रमागत रूपमा चाहिँ यसलाई साइल हुँदै बजाङसम्म कालोपत्रको रूपमा अगाडि बढाउनुपर्छ भन्ने ठुलो महत्त्वपूर्ण लबीका साथ अगाडि बढेका छौँ। अर्को कुरा जुन चाहिँ अर्को बाटो जुन सिलगढी सदरमुकामसँग जोड्नुपर्ने जुन चाहिँ 6 नम्बर साइली गाउँपालिका वडा 6 का जुन बासिन्दा छन् त्यो नजिक पैसामा सिलगढी नजिक बस्ने तर बाटो नभएको कारणले यता मौवा नगर्दा भएर दिपाइल भएर सिलगढी जानुपर्ने जुन बाध्यात्मक परिस्थितिको अन्त्य हामी त्यो हो, त्यो कुराको अन्त्य गरेर जुन सिलगढी कलेना स्वाणा दलेक हुँदै मेल्लेक जाने सडकलाई पनि साइली गाउँपालिकाको हाम्रो पहलमा त्यो बाटोलाई चाहिँ जोडेर त्यसलाई निरन्तर रूपमा गाडी अगाडि गाडी चल्ने लायक सडक बनाउने काममा पनि हामी लाग्यौँ।
लामो दूरी खर्चिलो। हजुर,
यस्तै जुन साइली गाउँपालिकाको केन्द्र छ, जुन सिलगढी जोड्न सबैभन्दा छोटो बाटो छ, त्यो बाटो चाहिँ केलाबारी झिगडा सडक छ, त्यो सडक चाहिँ बिच बाटोमा रोकेको थियो होइन। त्यसरी त्यो बाटोमा पनि त्यो बाटोको सरसफाइ लगायतमा पैसा विनियोजित गरेर पैसा खर्च गरेर त्यो बाटोलाई नियमित रूपमा सञ्चालन गर्ने काम चाहिँ हामीले अगाडि बढाएका छौँ।
यो साँफरा बेटारातिरको एरिया तपाईँको त सबैभन्दा विकट देखिन्छ, त्यहाँ के गर्नु भएको छ?
र हो हजुर हो, त्यो म यहाँहरूलाई क्रमागत रूपमा भन्दैछु। जुन सिलगढी झिगडा हामी चुनाव लड्दै गर्दाखेरि बाटो चाहिँ झिगडानामा इन्ड भएको थियो। पूर्वी चौकीको सिमाना र साइलको सिमाना झिगडानामा सडक थियो र हामी निर्वाचित भइसकेको 1.5 वर्षभित्रै नै सबैभन्दा दुर्गम यो साबरा बेटाराको नजिक साबरा गाउँमा सडक पुर्याउने काम पनि हामीले गऱ्यौँ। र अर्को कुरा जुन साबराको कुरा गर्नुभएको छ, त्यो साबरा चाहिँ एउटा बेटाराको बाटो भएर पनि साबरा जोड्ने लक्ष्य छ। अर्को कुरा हाम्रो तोलेनी साइली गाउँपालिकाको वडा नम्बर 3 को केन्द्र वडा कार्यालय तोलेनीदेखि साबरा जोड्ने सडकलाई पनि गत साल यस वर्ष पनि प्राथमिकता साथ अगाडि बढाएको छौँ। त्यो बाटोको कहानी फरक छ। त्यसमा 17-18वटा ठेकादारहरूले ठेका हाल्ने, काम नगर्ने र भाग्ने, थोरै पैसा पहिलो चरणको बिल लिएर भाग्ने धेरै ठेकादारहरू ठेका भइरहेको थियो।
के समस्या रहेछ अध्यक्षज्यू त्यहाँ?
त्यसमा चाहिँ ठेकादारहरूले लो बिडिङ गर्ने, थोरै पैसा पहिलो चरणको पेस्की लिएर भाग्ने, काम नगर्ने, त्यस्तो झन्झेलो थियो। हामी निर्वाचित भइसकेपछि त्यो गाउँमा सडक पुर्याउनुपर्छ, साइली गाउँपालिकाको जति सबै पैसा त्यसमा खर्च गर्नुपर्छ भने गर्नुपर्छ भन्ने भावनाका साथ गत आर्थिक वर्षमा 1 करोड रुपियाँ त्यसमा विनियोजित गऱ्यौँ। सबैभन्दा अप्ठ्यारो खुट्किलो पार गरेर साबरा गाउँको नजिक सडक पुर्याइसकेका छौँ। यसपालि त्यो बाटोमा 65 लाख रुपियाँ गाउँपालिकाको आफ्नै स्रोत छुट्याएर यो वर्ष चाहिँ जति काम बाँकी छ त्यो कामलाई पूर्णता दिने गरी साबरा गाउँमा बाटो पुर्याउने गरी लक्ष्यका साथ अगाडि बढाएको छौँ। त्यसैले प्रत्येक टोलमा चाहिँ सडक पुर्याउने हाम्रो लक्ष्य छ। यसै गरी कचालीमा सडक थिएन, साइली गाउँमा वडा नम्बर 3 को कचालीमा सडक थिएन, त्यो कचाली गाउँमा सडक पुर्याउने गरी गत साल 1 किलोमिटरमा बढी बाटो काटेका छौँ र यसपालि त्यसलाई गाउँसम्म पुर्याउने गरी पैसा विनियोजन गरेका छौँ। अल्दाबाडा रोकाइनारा सडक थिएन, त्यो दुईवटा गाउँलाई जोड्ने गरी पनि गत साल पैसा छुट्याएका छौँ। साइली गाउँपालिकाको यो खडगडा वडा नम्बर 2 को खडगडा भन्ने ठाउँमा सडक थिएन, माथिल्लो खडगडाको माथिल्लो बस्तीमा, त्यसमा सडक गत साल हामीले पुर्याइसकेका छौँ। होटलमा चाहिँ 2078 सालमा आएको बाढीको कारणले गर्दाखेरि सडकमा पैसा त्यो सडक अवरुद्ध बनाएको थियो, सडक चाहिँ धेरै ध्वस्त भइसकेको थियो। त्यसरी 2078 सालमा अवरुद्ध भएको सडकलाई 2081 सालमा चाहिँ हामीले चाहिँ घोतलमा सडक पुर्यायौँ। अब त्यो बाटोलाई चाहिँ असद्वाला पर्यटकीय स्थल असद्वाला पुर्याउने गरी नै यसपालि चाहिँ 70 लाखको ठेका निष्कासन निस्केको छ र असद्वाला र त्यसलाई छबालीसम्म जोड्ने गरी काम अगाडि बढाउँदैछौँ। केलाबारी झिगडानामा 2 करोड 70 लाख रुपियाँ विनियोजन गरेका छौँ। यो वर्ष पनि त्यसको एक्सपान्ड गर्ने, अलिकति सुधार गरेर अगाडि बढाउने कुरा अगाडि बढाएको छौँ। त्यसै सडकका मुद्दाहरूलाई नियमित रूपमा हामी उठाइराखेका छौँ।
सडक सुधार भइसकेपछि पछिल्लो समय ट्र्याक प्याक माध्यममा खुलेको छ, लगभग लगभग सबै वडालाई तपाईँले छुने गरेर काम गर्नुभएको छ, के फाइदा भएको छ त्यहाँको स्थानीयहरूलाई?
हजुर, हाम्रो काम भनेको पहिला चाहिँ साइली गाउँपालिका सबै वडा कार्यालयमा सडक जोड्ने, त्यसपछि त्यति मात्र होइन कि सबै टोल बस्तीसम्म सडक पुर्याउने गरी महत्त्वपूर्ण लक्ष्य लिएर अगाडि बढाएको छौँ। सम्भवतः हामी 84को अन्तसम्म कुनै गाउँ सडकबाट सञ्जालबाट नछुटो भन्ने उद्देश्यले अगाडि बढाएको छौँ। त्यसले गर्दाखेरि दुई तिनवटा फाइदा भएको छ। एउटा जनताले चाहिँ सजिलैसँग आवत जावतको यातायातको सुविधा भएको छ। यसले गर्दाखेरि बिरामी सुतिगरी महिलाहरूलाई उद्धार गर्न, उपचार गर्न सजिलो भएको छ। सस्तो रूपमा सामग्रीहरू प्राप्त गर्ने र आफूसँग उत्पादन भएको चिजहरू पनि बजारसम्म पुर्याउने। जसो साइल गाउँपालिकाको वडा नम्बर 3, 4 र 3 मा चाहिँ यो आलु पकेट क्षेत्र हो, त्यहाँ प्रशस्त आलु उत्पादन हुन्छ। त्यो आलु चाहिँ खेतमै कुहेर जाने समस्या थियो। अब सडक सञ्जाल पुगिसकेपछि त्यहाँको आलु चाहिँ बजारसम्म पुग्छ र अहिले चाहिँ आलु तपाईँको सडकका कारणले गर्दाखेरि आलु उत्पादन हुने बित्तिकै बिक्री हुने हो।
सजिलो भयो। धनगढीमा पनि पुगिरहेको छ अहिले सजिलै।
त्यसले गर्दाखेरि आज धनगढीसम्म, धनगढीको बजारमा, दिपाइलको बजारमा चाहिँ साइलको आलु उत्पादन भएको चिज चाहिँ सजिलैसँग पुर्याउन सकेको छ। सुत्केरी महिलाको जुन चाहिँ डोकोमा बोक्नुपर्ने, हेलिकप्टरबाट उद्धार गर्नुपर्ने जुन समस्या थियो, त्यसले गर्दाखेरि आज सजिलै एम्बुलेन्स प्राप्त गर्न सक्छन्। यस्ता कुराहरू यो सडक सञ्जाल चाहिँ प्रत्येक गाउँसम्म जोड्ने साइल गाउँपालिकाको लक्ष्य साथ साइल गाउँपालिका लागेको छ।
अब यो सडकको म अन्तिमतिर जान्छु यहाँसँग, त्यसपछि अर्को चरणमा कुनै बेला कुरा गरौँला। जस्तो दिपाइल सिलगढी नगरपालिका हुँदै आदर्शसम्म अलि अगाडि नै सडक आयो। साइल क्षेत्रतिर हुन त यहाँ अघिल्लो पटक निर्वाचनमा पनि यहाँ पराजित पनि हुनुभयो, त्यो बेलामा पनि यहाँको मुद्दा थियो कि म निर्वाचित भइसकेपछि साइलमा लाई सडक माध्यमबाट जोड्नेछु भन्नुभएको थियो। अलि अफ the रेकर्डमा कुराकानी गर्दै गर्दा पनि यहाँले चाहिँ साइल गाउँपालिका हुँदै बझाङसम्म जोड्ने गरेर चाहिँ यो सडकमा मैले पनि लबिङ गरेको थिएँ भन्नुभएको थियो। त्यो कुरा के हो खासमा अलिकति बताइदिनुहोस्।
यो जुन चाहिँ साइल गाउँ, साइल यो डोटीको दिपाइलसम्म मात्रै सडक सञ्जाल थियो।
थियो
हामी विशेष गरी साइल गाउँपालिकाको आदर्श गाउँपालिका र साइल गाउँपालिकाभित्र भएका त्यति बेलाका थुप्रै गाउँ विकास समितिहरू थियौँ। हामी लगभग लगभग 10-12वटा गाउँ विकास समिति थियौँ। हामीले चाहिँ पैदल यात्रा गर्नुपर्ने थियो, लगभग घन्टौँ, 10 घन्टा, 8 घन्टा, 4 घन्टा यसरी पैदल यात्रा सदरमुकाम आउनको लागि पैदल यात्रा गर्नुपर्ने थियो। त्यसै गरेर यसको सुरुवात चाहिँ साइल गाउँपालिका र आदर्श यो दिपाई सिलगढी नगरपालिकाको केही भाग, त्यसै गरी आदर्श गाउँपालिका र साइल गाउँपालिकालाई जोड्ने गरी उता बझाङको चैनपुर हुँदै उरै भन्ज्याङसँग जोड्ने गरी जुन सडक सञ्जालको परिकल्पना र कल्पना गरियो, त्यसको लागि चाहिँ साइल गाउँपालिकाको तर्फबाट, त्यो भेगकै तर्फबाट मैले नै त्यसको पहलकर्तामध्ये एउटा महत्त्वपूर्ण पहलकर्ता म हुँ र मैले चाहिँ यो साइल र आदर्शमा सडक छैन, यो सडकलाई चाहिँ साइल आदर्श भएर बझाङ जानुपर्छ भनेर मैले 2054-55 साल होला ठ्याक्कै यति बेला चाहिँ हामीसँग एउटा संस्था थियो। त्यो संस्थाले सामाजिक परिचालन, त्यो संस्थाको अध्यक्ष म थिएँ, त्यसलाई सामाजिक परिचालनको जिम्मेवारी संस्थाले गर्ने, त्यसको साइनकर्ता, त्यो एग्रिमेन्ट एमओयुमा साइनकर्ता म र त्यसै जिल्ला विकास समिति, त्यसको अध्यक्ष हाम्रो भरत खड्का दाई हुनुहुन्थ्यो। जिल्ला विकासको तर्फबाट भरत खड्का, यो सामाजिक संस्थाको तर्फबाट म, त्यसको धर्मराज जोशी, म स्वयं र जिआइजेडको सहयोगमा चाहिँ यो बाटो चाहिँ हामीले सञ्चालन अगाडि बढाएको थियौँ।
तत्कालीन समयमा।
हजुर,
अहिले त त्यसो भए त अहिले त यहाँ त गाउँपालिका अध्यक्ष भइसकेपछि यो तत्कालीन समयको त्यो सपनालाई बिस्तारै परिणत विपनामा अथवा चाहिँ त्यो फिल्डमा देखिने गरेर काम भइरहेछ भन्ने हो यहाँको।
अब त्यो चाहिँ फुड फर वर्कले जसो कामको लागि खाद्यान्न कार्यक्रम अन्तर्गत सुरुवात गरेको सडक हो। दिपाइलको पुलदेखि साइलसम्म, साइलको यसै गरी यो तपाईँको पातिहाल्यासम्म 45-50 किलोमिटरको सुरुवात चाहिँ कामको लागि खाद्यान्न कार्यक्रम अन्तर्गत सुरुवात भएको थियो।
हजुर।
त्यसमा धेरै मान्छेहरू इन्डियन माइग्रेन्टहरू इन्डिया जाने भएको कारणले ती मान्छेलाई रोक्नको लागि पनि उनीहरूले काम गरे बापत उनीहरूलाई चामल दिने र सडकमा यो प्रकृतिलाई विनाश गर्ने यो बम गोलाहरू डोजर नचलाउने गरी त्यसलाई चाहिँ एकदम यो वातावरण मैत्री सडकको रूपमा अगाडि बढाउने गरी हामीले 2054-55तिर त्यो कामको सुरुवात गऱ्यौँ र त्यसलाई चाइनाको बोर्डरसम्म पुर्याउने गरी राष्ट्रिय राजमार्गको रूपमा त्यसलाई परिणत भएको छ। त्यो कामलाई चाहिँ निरन्तर रूपमा हाम्रो त्यसलाई चाहिँ दिपाइलदेखि तपाईँको साइल हुँदै बझाङ जानको लागि कालोपत्रे सडकको रूपमा विभिन्न चरणमा कुरा भएको छ र त्यसलाई ठेका भएको छ। आज मेल्लेकसम्म त्यो पिच मेल्लेक लगभग दोमाजे बगर भन्दा अगाडि यो किमणे माटीसम्म चाहिँ पिचको रूपमा ठेका भइसकेको छ। त्यसलाई मेल्लेकभन्दा अझै अगाडि कालोपत्रे गर्नुपर्छ, ठेका लगाइदिनुपर्छ भनेर मैले पत्राचार गरेको छु खुटिया सडकलाई। त्यसलाई चाहिँ साइलसम्म सडक पुर्याउने हो, कालोपत्रे सडक पुर्याउने हो। त्यसैले यो बाटोलाई हामीले फुड फर कामको लागि खाद्यान्न कार्यक्रम मार्फत सुरुवात भएको सडक आज त्यो चाइनाको उरै भन्ज्याङसम्म जाने गरी काम अगाडि बढ्नु एकदम खुसीको कुरा छ। यसमा चाहिँ हामी पनि गौरव भएको छौँ। हामीले सुरुवात गरेको सडक चाहिँ आज अन्तर्राष्ट्रिय सडकको रूपमा परिणत भएको छ। सबैभन्दा ठुलो खुसीको क्षण चाहिँ यही हुन्छ।
अब यो आदर्श गाउँ के अरे साइल गाउँपालिकामा विशेष गरेर स्वास्थ्यको क्षेत्रमा यहाँले निर्वाचित भइसकेपछि के के काम गर्नुभएको छ त्यहाँको?
स्वास्थ्य मैले भनिहालेँ, साइलको अरू डोटीको अरू क्षेत्रभन्दा साइलको विकासको दृष्टिकोणले एकदम पछाडि परेको क्षेत्र भित्र परेको नाताले त्यहाँ स्वास्थ्यमा पनि थुप्रै समस्याहरू छन्। त्यही समस्याहरूलाई समाधान गर्नको लागि साइल गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई प्रायोरिटीका साथ अगाडि बढाएको छ। साइल गाउँपालिकाभित्र 6वटा वडामध्ये 3वटा वडामा मात्रै प्रसुति गृह सेवा सुरु थियो। हामी निर्वाचित भइसकेपछि 6 वडामा प्रसुति सेवा सुरु गऱ्यौँ र 2टा ठाउँमा फेरि प्रस्तावित छौँ, 2टा ठाउँमा सुरुवात गर्दैछौँ केही समयपछि। भनेपछि 6वटा वडामा 3वटा वडामा मात्रै प्रसुति गृह थियो। हामी निर्वाचित भइसकेपछि 6वटामा पुर्यायौँ, अब 2टामा फेरि थप्दैछौँ, 8वटामा गर्दैछौँ, प्रसुति सेवा पनि गर्दैछौँ। र स्वास्थ्य भवनको कुरा गर्ने हो भने आफ्नो भवन भएको वडा चाहिँ लगभग 2टा 6वटा वडामध्ये 2टा वडा मात्रै आफ्नो भवन थियो र हाम्रो लक्ष्य 6 वडामा 8वटै ठाउँमा स्वास्थ्य भवन निर्माण गर्ने कुरा लक्ष्य लिएका छौँ हामीले। त्यसको लागि के गर्यौँ भन्दाखेरि वडा नम्बर 2 मा चाहिँ स्वास्थ्यको आफ्नो जग्गा पनि थिएन, भवन थिएन। हामी निर्वाचित भएपछि जग्गा पनि किन्यौँ, फिल्ड निर्माण गऱ्यौँ। यसपालि लगभग 56 लाख जतिको ठेका टेन्डर गरेर प्रसुति गृहसहित हुने गरी ओपिडी सेवा सुरु हुने गरी त्यहाँ ठेकाको काम सम्पन्न गऱ्यौँ, ठेका खोलिसक्यौँ। त्यो एउटा महत्त्वपूर्ण काम गरेका छौँ। वडा नम्बर 4 मा चाहिँ त्यहाँको एउटा भवन थियो, त्यो भवन भूकम्पले भत्किसकेपछि त्यहाँ चाहिँ 4वटा कोठाको P5 भवन चाहिँ निर्माण गरेका छौँ। ठुलो 10 बेडको भवन चाहिँ त्यो विभिन्न कारणले काम सुरु हुन सकेको थिएन, त्यो कामलाई पनि सुरु अगाडि बढाएको छौँ। वडा नम्बर 4 मा दुईवटा काम भयो, एउटा 4वटा कोठा भएको स्वास्थ्यको प्रसुति गृहसहितको भवन निर्माण गरिसक्यौँ र 10 बेडको स्वास्थ्यको भवनको काम अगाडि बढाएका छौँ। वडा नम्बर 5 मा चाहिँ आफ्नो स्वास्थ्यको भवन थिएन, त्यहाँ चाहिँ स्वास्थ्यको भवन निर्माण कार्य अन्तिम चरणमा पुग्यौँ। केही महिना यसै वर्ष चाहिँ त्यो फाइनल भएर सम्पन्न भएर त्यहीँबाट सेवा सुरु गर्दैछौँ। वडा नम्बर 6 मा चाहिँ दुईवटा एरिया छ, त्यहाँ मिल्लेको एरिया र दलेको एरिया छ। दलेको एरियामा निर्वाचित भएकै वर्षमा प्रदेश सरकारको सहयोगमा भवन निर्माण गरिसक्यौँ। मिल्लेको एरियामा चाहिँ गत साल आधा काम गऱ्यौँ, 20 लाख त्यसमा विनियोग गरेका थियौँ। यसपालि त्यो ठाउँमा प्रसुति गृहसहित भवन हुने गरी पैसा विनियोजन गरेर यो वर्ष चाहिँ त्यो काम सम्पन्न गर्ने गरी काम अगाडि बढाएको छौँ। निःशुल्क एम्बुलेन्सको व्यवस्था, प्रत्येक वडामा बर्थिङ सेन्टर, प्रसुति गृह, स्वास्थ्यको आफ्नो भवन निर्माण गर्ने काम, यसपछि गाउँघर क्लिनिक गर्ने काम, विभिन्न किसिमका तपाईँको स्वास्थ्य शिविरहरू, दन्त शिविरहरू, प्रसुति यो महिलाको आङ खस्ने यो स्त्री रोगसँग सम्बन्धित शिविरहरू, हड्डीको शिविरहरू, आयुर्वेदिक शिविरहरू, आँखा उपचार केन्द्र त्यहाँ हामीले निर्माण गरेका छौँ। यो साइल डोटीको कुनै पनि गाउँपालिकामा चाहिँ आँखा उपचार केन्द्र छैन। साइल गाउँपालिकाले सबैभन्दा दुर्गम ठाउँमा भएको नाताले त्यहाँ आफ्नै आँखा उपचार केन्द्र स्थापना गरेर आँखाको सामान्य उपचार त्यहीँ हुन्छ।
सञ्चालन गरिरहेको
विभिन्न ठाउँमा ल्याब सेवा सुरु विस्तार गरेका छौँ। त्यसै स्वास्थ्य क्षेत्रमा पनि यसरी काम गर्दैछौँ हामी।
कृषिको मैले अघि पनि भनिहालेँ, यहाँले पनि कुरा जोड्नुभयो, विशेष गरेर साइलको आलु तरकारीको रूपमा अत्यन्तै स्वादिष्ट हुने र यसले चाहिँ तत्कालीन समयमा बोकेर ल्याउने, डोकोमा बोकेर सिलगढी दिपाइलसम्म सदरमुकाम पुर्याएर मान्छेहरूले बिक्री गर्ने गर्थे। अहिले त सडक सञ्जालबाट धनगढीसम्म पनि त्यो आलु पुग्न थालेको छ, काठमाडौँ पनि लैजान्छन् मान्छेले आफ्नो आफ्नो प्रयोजनको लागि। त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर आलु एउटा पक्कड एरियाको रूपमा, पक्कड क्षेत्रको रूपमा छ। अरू थप काम के छ आलुकै लागि पनि? अरू केही विशेष योजना छ कि यहाँसँग?
कृषि क्षेत्रलाई पनि हामीले अगाडि बढाउँदैछौँ। कृषिमा केही कामहरू गरौँ र कृषिले नै हाम्रो त्यहाँको जग्गाहरू थुप्रै छ, पानीको स्रोत भएको ठाउँ हो र कृषिलाई प्रमोट गर्नुपर्छ भन्नेका साथ कृषि क्षेत्रलाई पनि विभिन्न किसिमका कामहरू, योजनाहरू अगाडि सारेका छौँ। त्यसमध्ये अब फलफुल खेतीहरूलाई पोहोर साल हामीले ओखरको 5000 बिरुवा वितरण गऱ्यौँ। त्यहाँका किसानहरूले 5000 निःशुल्क रूपमा ओखरको बोटहरू पायो नि त।
हजुर।
ओखरको फलफुल खेतीमा पनि हामी अगाडि बढाएको छौँ। सुन्तला खेती जस्तो साइली गाउँपालिका वडा नम्बर 4 अन्तर्गतको घघारे टोलमा चाहिँ लगभग पकेट सुन्तला पकेट क्षेत्रको रूपमा अगाडि बढायौँ। त्यहाँ किसानले सुन्तलाको बिरुवा नगद रुपियाँसहित त्यसको जे छ त्यो कुरा गऱ्यौँ। अदुवा खेती चाहिँ साइली गाउँपालिका वडा नम्बर 4 को बाहुनसैनमा अदुवा खेती को लागि योजना हामीले अगाडि सार्यौँ। काहीँ तपाईँको बाख्रा पालनको रूपमा पनि अगाडि बढाएका छौँ, कुखुरा पालनमा पनि हाम्रो छ होइन, तरकारी खेती, बिउ बिजन यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ कृषि क्षेत्रमा अगाडि बढाएका छौँ। यसका साथै अब त्यहाँ साइलको अत्यन्तै महत्त्वपूर्ण बाली भनेको यो आलु हो। त्यो आलुलाई चाहिँ निशर्त तपाईँ कुनै त्यसलाई प्रमोट गर्ने कुरामा दुई मत छैन। साइली गाउँपालिका निर्वाचित भएदेखि आलु प्रमोसन गर्ने, प्रमोट गर्ने, आलु उत्पादनमा जोड दिनको लागि विभिन्न कार्यक्रमहरू अगाडि बढाएका छौँ। कृषि ज्ञान केन्द्र मार्फत पनि त्यहाँ आलुको प्रवर्धनमा, विकासमा, उत्पादनमा जोड दिनको लागि कार्यक्रम छ। साइली गाउँपालिकाको आफ्नै कार्यक्रम अन्तर्गत पनि त्यो आलुलाई प्रमोट गर्ने काममा, प्रवर्धन गर्ने काममा अगाडि बढाएको छौँ। यसपालि पनि आलु उत्पादनमा हाम्रो आलु खेतीमा पैसा विनियोजन गरेका छौँ र त्यहाँ साइलको आलुलाई प्रायोरिटी दिने गरी उत्पादनको आलु खेर नजाओस् भन्ने उद्देश्यले दुईवटा लक्ष्य मैले भने तपाईँको झिगडानादेखि साबरासम्म सडक जोड्ने काम गऱ्यौँ। त्यसले गर्दाखेरि पनि त्यहाँको बेल्टको धेरै यो वडा नम्बर 4 र 3 को धेरै भूभागमा फलेको आलु बजारसम्म जान्छ। अर्को साबरा पनि आलुको पकेट क्षेत्र हो। साबरा पनि यसै वर्ष आलुलाई नै मध्यनजर गरेर त्यहाँका जनतालाई नै मध्यनजर गरेर त्यहाँ पनि सडक सञ्जाल जोड्दैछौँ। त्यसले त्यहाँ उत्पादन भएको आलु चाहिँ काठमाडौँ, धनगढी, देशका विभिन्न ठाउँमा जान्छ। एकचोटि त्यो आलु खाइसकेको मान्छेले चाहिँ, साइलको आलु खाइसकेको मान्छेले चाहिँ त्यसपछि चाहिँ त्यो स्वाद चाहिँ खोजिरहेको छ र अर्को आलु खाँदैन भन्ने विश्वास छ मलाई त।
अब अन्त्यतिर छु, केही यहाँका अनुभव पनि छन्, जस्तो अघि पनि हामीले अफ the रेकर्डमा कुराकानी गर्दै गर्दाखेरि स्थानीय सरकार सञ्चालनमा गाउँपालिकातिर बजेट के अरे आन्तरिक स्रोत पनि कम हुन्छ। त्यसका बावजुद पनि तपाईँहरूले भनौँ एक तरिकाले केही व्यवस्थापन गरेर काम गरिरहनु भएको छ। कतिको सजिलो गाह्रो छ यो स्थानीय पालिकाहरूलाई सञ्चालन गर्न? अब जिम्मेवारी तपाईँलाई नै हुन्छ, चुनावको बेलामा विभिन्न किसिमको आश्वासन दिएको हुन्छ, एजेन्डाहरू तपाईँले प्रस्तुत गर्नुभएको हुन्छ। त्यो एजेन्डामा कहाँ कहाँसम्म छुन पुगे, कहाँ कहाँसम्म पुगेको छ त्यो एजेन्डाहरू यहाँको पूर्तिका लागि के गर्नुभएको छ?
अब स्थानीय सरकार भन्ने बित्तिकै जनताको नजिकको सरकार, घर दैलोको सरकार, जस्तोसुकै समस्या अप्ठ्यारो आउँदाखेरि पनि अब स्थानीय सरकारलाई सम्झिने जुन परिपाटी छ त्यो स्वाभाविक मलाई लाग्छ। जनताले हरेक विषयमा चाहिँ सरोकार राख्छन्, माग राख्छन्, आफ्ना समस्याहरू भन्छन्। गाउँपालिकामा आएर विभिन्न दैवी प्रकोप, बाढी पहिरो, अरू बिरामी मर्दा पर्दा हरेक समस्यामा स्थानीय सरकारलाई सम्झिन्छन्। यो कारणले गर्दाखेरि यसका सकारात्मक पाटाहरू छन्। तर अब समग्र रूपमा चाहिँ हामीसँग तिनवटा सरकार छन्। एउटा सङ्घीय सरकार छ, एउटा प्रदेश सरकार छ, एउटा स्थानीय सरकार छ। हामी तिनवटा सरकार छौँ र तिनवटै सरकारको चाहिँ लक्ष्य चाहिँ जनतालाई नै सेवा दिने हो। तर दुईवटा सरकार चाहिँ त्यो दायित्वबाट वञ्चित छन्, त्यो दायित्वबाट टाढा छन्। प्रदेश सरकार त उसको भूभागै छैन, उसले चाहिँ कुनै पनि टोल बस्ती वडालाई सम्बोधन गर्दैन, जनतालाई सम्बोधन गर्दैन भने त्यो दायित्वबाट प्रदेश सरकार चाहिँ विमुख छ। त्यसलाई चाहिँ जनताको सरकार म मान्दैन। यो कुरा मिडियालाई मार्फत चाहिँ यो प्रदेश सरकारले को कानमा पुगोस् भन्ने पक्षमा छु। सङ्घीय सरकार छ, सङ्घीय सरकारले वर्षको एकचोटि अनुदान दिइदिन्छ, वास्तविक उसको दायित्वबाट ऊ वञ्चित भयो। त्यसो त्यहाँका सबै बाढी पहिरो भूकम्प जस्तो सुकै विपत्ति आए पनि सङ्घीय सरकारले पनि सहयोग गर्दैन। प्रदेश सरकार त उसको दायित्व, यो दायित्व विमुख सरकार हो, त्यो पनि टाढा छ। र स्थानीय सरकारले चाहिँ एक्लै धान्नलाई एकदम चुनौतीपूर्ण छ। हामीले भने जस्तो काम गर्न सक्दैनौँ, भने जस्तो योजना बनाउन सक्दैनौँ, जनताको महत्त्वपूर्ण यो लक्ष्य योजनाहरूमा सहयोग गर्न सक्दैनौँ। यो चुनौतीहरू छन्। त्यसैले हामी तिनैको कम्बिनेसन हुनुपर्छ। स्थानीय सरकार, तपाईँको प्रदेश सरकार र सङ्घीय सरकार, तिनवटाको महत्त्वपूर्ण कम्बिनेसन र जोइन्टली हामी अगाडि बढ्नुपर्छ। सबैको दायित्व, सबैको चाहना भनेको जनतालाई सेवा दिने हो। त्यो जनता कहाँ बस्छ भने स्थानीय तहमै बस्छ, वडामै बस्छ, टोलमै बस्ने हो। प्रदेश सरकारको जनता अलग छैन, सङ्घीय सरकारको जनता पनि अलग छैन।
जनता त त्यो स्थानीय तहसँग बाँधिएको जनता हो, त्यसलाई नै सेवा सुविधा दिने गरी हामी मिलेर अगाडि गर्नुपर्छ। 3-4वटा क्षेत्रमा मिल्नु जरुरी छ। एउटा भूकम्प, बाढी, पहिरो, अप्ठ्यारो, यो कुरामा चाहिँ हामी तिनै सरकारले चाहिँ इमान्दारीका साथ आफूसँग भएको स्रोत साधन जनताको लागि खर्च गरिदिनुपर्छ। अर्को कुरा ठुला भौगोलिक दृष्टिकोणले टाढा भएका गाउँ बस्तीहरू छन्, त्यहाँ चाहिँ स्थानीय सरकार, सङ्घीय सरकारले दिएको त्यो समानीकरण अनुदान हुन्छ जो 7-8 करोड रुपियाँ प्राप्त हुन्छ। त्यो प्राप्त भएको रकम भनेको धेरै पैसा कर्मचारीको तलबमा जान्छ। त्यतिले मात्रै त्यो टोल बस्तीमा चाहिँ सडक पुग्दैन, सञ्चार पुग्दैन, शिक्षा पुग्दैन, स्वास्थ्य पुग्दैन। यस्तो क्षेत्रमा चाहिँ सङ्घीय सरकारले प्रदेश सरकारको र हाम्रो बिचमा कम्बिनेसन, कोअर्डिनेसन हुनु पर्यो। अर्को कुरा चाहिँ केमा हुनु पर्यो भन्दाखेरि कृषि, एउटा कृषि क्षेत्रमा पनि अलिकति स्थानीय सरकारलाई सहयोग गर्ने गरी जनतालाई चाहिँ के, अब आज धेरै मान्छेहरू माइग्रेन्ट छन्। यो देशकै दुर्भाग्य कुरा भन्नलाई पनि यो कुर्सीमा बस्नलाई गाह्रो विषय छ हामीलाई। धेरै मान्छेहरू आज देश छोडेर बाहिर बसेका छन्। हामी राजनीतिक कर्मीहरू, जनप्रतिनिधिहरू गाउँमा छौँ। हामीले राजनीति कसको लागि गर्ने हो? जनता सबै बाहिर छन्। त्यसैले यस्तो क्षेत्रमा महत्त्वपूर्ण यो रोजगारको क्षेत्रमा, कृषि प्रवर्धनको कुराहरूमा, सिप विकासका यस्ता मुद्दाहरूमा पनि हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ। सुशासन, संविधान कार्यान्वयन जस्ता महत्त्वपूर्ण विषयमा पनि हाम्रो कोअर्डिनेसन हुनुपर्छ।
अब यो त्यहाँबाट स्थानीय तह हुँदै तपाईँ जित्नुभयो, प्रदेश सांसद मान्य हाम्रो चाहिँ चक्र मल्ल हुनुहुन्छ, सङ्घीय सांसद चाहिँ प्रेमाले हुनुहुन्छ, उहाँहरूले कतिको त्यो क्षेत्रको लागि विकासको लागि तपाईँसँग कोर्डिनेसन कतिको गर्नुभएको छ, तपाईँले कति पहल गर्नुभएको छ?
अब यो कस्तो छ भने भन्न पनि लाज छ हजुरको। मैले गाउँसभामा प्रस्तुत गरेका योजनाहरू, बजेटहरूलाई नै प्रदेश सरकारले मैले गरे भन्छ भने अब त्यसमा के भन्ने, के समन्वय भन्ने? मैले चाहिँ 2081को असार 10 गते जुन बजेट प्रस्तुत गरेँ, जुन योजना प्रस्तुत गरेँ होइन, ती योजनालाई पनि प्रदेश सरकारका मान्यले मैले गरे भनेर आफ्नो फेसबुक वालमा हाल्छन् भनेपछि अब यो के को लडाइँ हो मलाई थाहा छैन हजुरको। हाम्रो सूत्रमा बाध्यका कुरा, हामीले बजेट प्रस्तुत गरेका कुराहरू त हामीले गरेका हो नि त्यो त, त्यस्ता कुरा पनि बाहिर आउँछन्। त्यसैले अब खै गरेको कुरा छ भने केही समन्वय होला, त्यो थाहा होला हजुरको होइन।
साइला गाउँपालिकामा त्यस्तो खालको देखिने गरे केही काम पनि आएको छैन।
मसँग त हजुरको समन्वय पनि छैन, भेटघाट पनि छैन।
पार्टी फरक भएर हो कि तपाईँहरूको, अथवा उहाँले मतदाता त उहाँको पनि
नै त्यो त अरूले सोध्या नि हुन्छ। नै मलाई के छ भने अब यो यसमा अनेस्टली अब भन्न चाहन्छु, अब गरेको कुराहरू देखिन्छ, त्यहीँ गएर देखिन्छ। हजुरको जसले जे गरेको छ त्यो जनताले थाहा पाउनेछन्, थाहा पाएका भन्छन्, थाहा पाउनु पनि पर्छ। मैले भन्नुभन्दा पनि त्यहाँ गएर बुझ्दा हुन्छ कसले के गरेको छ भनेर।
अब अन्त्यमा यो यहाँ स्थानीय तहमा निर्वाचित भएपछि अघिल्लो पटक पनि यहाँ एउटा भनौँ न कि थोरै मतान्तरले पराजित हुनुभयो। त्यसपछि रेगुलर त्यहाँ अपडेट हुनुभयो, त्यहाँका जनताका मुद्दा उठाउँदै गर्नुभयो र यसपटक तपाईँलाई जनताले जिताए पनि कतिवटा मुद्दामा म चाहिँ मैले चुनावको बेलामा उठाएका एजेन्डामा म ठिक ठाउँमा पुगेँ, मैले यो मुद्दामा चाहिँ मैले काम गर्न सकेँ र अब आगामी बचेको जति पनि 2.5 वर्षको यो पिरियड छ यसमा गर्न सक्छु भन्ने कमिटमेन्टका हिसाबले भन्ने हो भने कति कति मुद्दा काम गर्न बाँकी छ, कुन कुन एजेन्डा घोषणापत्रका हिसाबले कुन कुन काम भयो जस्तो लाग्छ यहाँलाई?
अब काम थुप्रै छन् त्यहाँ, सबै कामहरू मैले 5 वर्षमा त्यो विकासका सबै एजेन्डाहरू पुरा गर्ने क्षमता म राख्दैन। त्यसमा सबै पक्ष, सबै राजनीतिक पार्टी, समाजसेवी, तिनै तहका सरकारका प्रतिनिधिहरूसँग म अनुरोध गर्न चाहन्छु कि साइल चाहिँ डोटी जिल्लाको अरू गाविसभन्दा विकासको दृष्टिकोणले पछाडि परेको एरिया हो। त्यहाँ काम गर्नको लागि सबैले प्रायोरिटी दिनुपर्छ। अब मैले चाहिँ काम गर्दाखेरि आफ्नो एउटा भिजन र मिसन हुन्छ, कति लिखित हुन्छ, कति अलिखित हुन्छ। केही मेरा भावनाहरू थिए, जस्तो चाहिँ साइल चाहिँ दुर्गम बस्ती भावनाले साइलमा सडक पुर्याउने, साइललाई आदर्शमा सडक पुर्याउने मध्ये मान्छे मध्येको म एउटा म हुँ, स्वयं हुँ। मलाई यो भावनाले जागृत केका चाहिँ हरेक टोल बस्तीमा चाहिँ सडक पुर्याउने लक्ष्य अगाडि सारेको छु। सम्भवतः 84को अन्तिमसम्म पनि मैले त्यो लक्ष्यलाई पुरा गर्नेछु भन्ने लागेको छु। छुट्टै एउटा आधा गाउँ काहीँ छुट्ला, तर सबै बस्तीमा चाहिँ सडक पुर्याउने गरी म अगाडि बढेको छु। शिक्षा क्षेत्रमा पनि गत साल चाहिँ मैले चाहिँ चुनाव निर्वाचित भएकै वर्ष चाहिँ 16वटा स्कुलमा 30-32वटा मैले कक्षा कोठा थपेँ। त्यसरी त्यहाँ शिक्षा क्षेत्रमा पनि थुप्रै काम गर्नुपर्ने छ।
त्यहाँ गुणस्तरीय शिक्षाको लागि चाहिँ अहिले चाहिँ यो समस्या देखेको छ। त्यसलाई चाहिँ शिक्षा क्षेत्रमा पनि मैले केही काम गर्नुपर्छ। शिक्षाका भवनहरू दरबन्दी मिलान गर्ने कामहरू, अपुग शिक्षकहरू दिने कुरामा सोच्नुपर्छ भनेर अगाडि बढेका छौँ। यो क्षेत्रमा पहिलो चरणमा हामीले स्कुल मर्ज गऱ्यौँ। अब दरबन्दी मिलान गर्ने काम अगाडि सारेका छौँ, पर व्यवस्थापन गर्ने काम गर्छौँ र भौतिक संरचना कम भएका स्कुलहरूमा कक्षा कोठा थप्ने कामलाई पनि अगाडि बढाउँछौँ। स्वास्थ्य क्षेत्रमा प्रत्येक वडामा चाहिँ प्रसुति गृह सेवा सुरु गर्ने लक्ष्य थियो, त्यो मैले पुरा गरेको छु। अब भवन नभएको ठाउँमा भवन बनाउने काम पनि मैले अगाडि सारेको छु। यसका साथै खानेपानीलाई पनि अगाडि मैले यो स्वस्थ खानेपानी विषयलाई पनि अगाडि बढाएको हुँ। किनभने त्यो खानेपानी लिनलाई अब आधा घन्टा एक घन्टा हिँडेर टाढा जानुपर्ने परिस्थिति थियो। त्यसैले मूलको पानीको मूलको समस्या समाधान भयो भने पैसाको समाधान मैले गर्छु, पैसा म ल्याउँछु भन्ने मैले भनेका छौँ। हामी सबै सहमति गरौँ, सहमति गरौँ। जुन टोलमा पानी छैन, मुहान छैन, त्यो ठाउँमा पानी दिउँ, पैसाले खोज्ने काम गाउँपालिकाले गर्छ भन्ने कुरा मैले अगाडि सारेको छु। त्यसैले खानेपानीका कुरामा पनि महत्त्वपूर्ण योजनाहरू छन्। गत साल एउटा दलित बस्तीमा चाहिँ खानेपानी थिएन, त्यो यो सालीगाउँ वडा नम्बर 5 मा 50 लाखको खानेपानी योजना सुरु गऱ्यौँ। यसपालि वडा नम्बर 2 को यो गुवानी, धामिलुसा, ओडबाटा, मोरबाडा त्यो ठुलो टोलमा 80 लाख रुपियाँ त्यसमा विनियोजित गरेर खानेपानीको योजना सुरु गर्दैछौँ। वडा नम्बर 2 लाई पुग्ने गरी वृहत खानेपानी योजना कम्तीमा लगभग 10 करोडभन्दा माथिको योजना को विषयमा यो डिपिआर गर्ने काम भएको छ। सम्भवतः त्यो योजना सकारात्मक रूपमा अगाडि बढेर त्यहाँको खानेपानी समाधान हुन्छ भन्ने कुरा अगाडि बढाएका छौँ। र सानसाना मूल संरक्षण गर्ने खानेपानीका पाइपहरू अभाव भएको टोलमा सानातिनो समस्याहरू समाधान गर्ने गरी अगाडि बढाएको छौँ। यी कामहरू स्वास्थ्य, शिक्षा, कृषिमा चाहिँ अलिकति लगानी पुगेन कि भन्ने मलाई पनि महसुस भएको छ। किनभने हामीले भौगोलिक यो संरचना नै सबको माग भयो, त्यसैले यो कृषि क्षेत्रलाई पनि अलिकति लगानी बढाउनुपर्छ भन्ने विषय चाहिँ मैले अगाडि सारेको छु।
अन्त्यमा तपाईँको स्थानीय जनताहरूलाई यहाँले छोड्दै गर्दाखेरि, अब कार्यकाल सकिँदै गर्दाखेरि चाहिँ के छ त्यो ढुक्कका साथमा यो कुरालाई कमिटमेन्टका साथमा गरेर जान्छु भन्नेमा केही कमिटमेन्ट त्यस्तो छ कि
मेरो कन्फिडेन्स छ, एकदम मेरो स्पष्ट भिजन छ। मैले भने प्रत्येक गाउँमा सडक पुर्याउने, सडक पुर्याएर म जान्छु, मेरो बाचा हो। मुस्किलले चाहिँ अब एउटा गाउँ छुट्छ कि के छ मलाई, किन त्यो धेरै ठुलो लगानी गर्नुपर्ने छ त्यो लाग्छ मलाई। के भन्दा प्रत्येक गाउँमा सडक पुर्याउने, सडक पुर्याएर जान्छु म एक। र प्रत्येक बस्तीमा बत्ती जलाउने काम मेरो लक्ष्य हो, बिजुली बत्ती जलाउने काम हो। अहिले पनि साली गाउँपालिका वडा नम्बर 3 मा एउटा घरमा पनि बत्ती छैन, वडा नम्बर 1 मा पनि आधा बस्तीमा बत्ती छैन। त्यसैले बत्ती पुर्याउनको लागि अहोरात्र खटेका छौँ। सम्भवतः मेरो जीवनकै महत्त्वपूर्ण लक्ष्य होला यो, त्यो टोल बस्तीमा चाहिँ बत्ती पुर्याउने काम म लाग्छु। सडक प्रत्येक टोलमा पुर्याउने काम गर्छु। प्रत्येक वडामा बर्थिङ सेन्टर सेवा, प्रसुति गृह सेवा सञ्चालन गर्छौँ, गरिसकेका छौँ, गर्छौँ। प्रत्येक वडामा वडा कार्यालय हुनेछ आफ्नै। यसै गरी स्वास्थ्यको आफ्नै भवन हुनेछ, स्कुलका थुप्रै भवनहरू बन्नेछन्। स्कुल मर्ज गर्ने काम मैले गरेका छौँ, दरबन्दी मिलान गर्ने कामहरू पनि अगाडि सारेका छौँ, होइन। कृषि क्षेत्रमा पनि केही लगानी गरौँ, त्यहाँको लोकल उत्पादन आलु जस्तो महत्त्वपूर्ण बालीलाई चाहिँ त्यसलाई चाहिँ चिनाउने र त्यसलाई प्रमोट गर्ने र त्यसमा उत्पादन भएको चिजलाई सहर बजारसम्म पुर्याइदिने कामको सुनिश्चितता गर्ने काम गर्छौँ। यी महत्त्वपूर्ण लक्ष्यहरू छ। स्वास्थ्य, शिक्षा, यो पर्यटकीय क्षेत्रमा पनि केही काम गर्दैछौँ हामी। गत साल चाहिँ यो साइल गाउँपालिका चाहिँ पर्यटकीय हिसाबमा अलिकति महत्त्वपूर्ण छ, त्यहाँ आफै सौन्दर्यता छ। खप्त राष्ट्रिय निकुञ्जले चाहिँ जोडिएको कारणले गर्दाखेरि त्यो महत्त्वपूर्ण छ। त्यो पर्यटक क्षेत्रलाई पनि साइली गाउँलाई जोड्ने काममा अगाडि बढाएको छौँ। त्यो कसरी चिनाइराखेका छौँ भने साइली गाउँपालिका बाटो भएर खप्त जानको लागि त्यो केलाबारी झिक्रानाको बाटो पनि ओपन भएको छ त्यहाँ। त्यसलाई हाम्रो पालामा चाहिँ त्यसलाई चाहिँ स्तरोन्नति गर्ने, त्यसलाई सरसफाइ गर्ने, होइन, बाटो बिग्रेको बाटोलाई बनाउने काममा पनि हामी अगाडि बढाएको छौँ। साइलको बाटो भएर खप्त जान सकिन्छ।
अर्को कुरा जुन चाहिँ साइली गाउँपालिकाभित्र भएको जुन झिगडाना छ, के अरे यो भेलझाडा छ, त्यो भेलझाडा अत्यन्तै मनमोहक छ हेर्नुहोस्। अझ तपाईँको बर्खाको समयमा चाहिँ ठुलो पानीको झरना छ र हिउँदमा चाहिँ त्यो झरना चाहिँ आइस बनेर भित्रबाट पानी बग्छ, एक त कम्मल ओढेको जस्तो हुन्छ होइन, त्यस्तो मनमोहक झरना छ। त्यो झरना जानको लागि चाहिँ लगभग धेरै हिँड्नुपर्ने थियो। अब झिगडानादेखि अथवा साइली गाउँपालिका केन्द्र हुँदै बेटारा गाउँसम्म सडक पुर्याएका छौँ। अब त्यो सडक पुग्ने बित्तिकै त्यो बाटो चाहिँ बेटारादेखि चाहिँ भेलझाडासम्म पैदल पदमार्ग पनि बनाइसकेका छौँ। सूचना बोर्डहरू छन् त्यहाँ, फोहोर व्यवस्थापन गर्ने बाल्टीहरू राखेका छौँ। त्यसैले पर्यटन क्षेत्रमा पनि भेलझाडाको प्रमोटकोमा लागेका छौँ। यसै गरेर तामागिरी मालिकामा जुन चाहिँ मालिका छ, त्यो मालिकामा अतिथि गृह निर्माण हामीले गरेका छौँ। असद्वाला जुन शक्तिपीठ छ त्यहाँ साइली गाउँमा वडा नम्बर 5 मा रहेको असद्वाला, त्यो असद्वालासम्म सडक पुर्याउनको लागि पनि यसपालि मात्रै गत साल चाहिँ त्यो बाटोमा 70 लाख विनियोजन गरेका थियौँ, 70 लाखको ठेका गरेर काम गऱ्यौँ। यसपालि पनि 70 लाखको ठेका निष्कासन गरेर त्यो धार्मिक पर्यटकीय क्षेत्र असद्वालामा सडक पुर्याउने कामलाई पनि अगाडि बढाएको छौँ। अरू गोलज्वाला क्षेत्रमा भएका मालिकाको संरक्षण सम्वर्धनमा पनि हामी अगाडि बढाएका छौँ। यी महत्त्वपूर्ण कामहरू हाम्रो पालामा सम्पन्न होस्, मैले सम्पन्न गर्न सकियोस् भन्ने लक्ष्यका साथ अगाडि बढाएको छु। यसमा सबै पक्षसँग सहयोगको लागि म अनुरोध गर्न चाहन्छु।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.